ती कामै नभएको जतिखेर पनि मोबाइल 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 मात्रै कति खेलाउने है छ र हो।
के गर्नु त, बाहिर सबै लकडाउन छ, बाहिर गएर पो के गर्नु, अब भुल्ने बाटो त गर्नु पर्यो नि, सरकारले गरेको काममा सहयोग त गर्नु पर्यो नि। कति बज्यो होला?
हातमै मोबाइल छ है, हेर्नु न।
ए हो त साँच्चै, यो लकडाउनले गर्दाखेरि न समय थाहा छ, न बार थाहा छ, न गते थाहा छ, आज कति कति हो त्यो पनि भुलिसकियो।
साँच्चै कहिलेसम्म हुने होला यो लकडाउन?
हुन त 18 गतेसम्म भनेको हो, त्यसपछि पनि बढ्न पनि सक्छ माहौल हेरेर। अब यो नेपालको मात्रै कुरो होइन, विश्वभरि हेर न त, त्यत्रा त्यत्रा मैयो भन्ने देशमा त लकडाउन गर्नु परेको छ। हाम्रो देश त के नै हो र, आइहाल्यो भने त रोक्न गाह्रो छ नि त, बरु नआउँदै रोक्न सक्यो भने धेरै राम्रो हो, धेरै खुसीको कुरो हो।
हुने खाने त बस्लान्, नहुने किसान मजदुरलाई त गाह्रो पर्ला नि बुढा।
हो, अहिले आएर तिमीले चाहिँ सही कुरा गर्यौ के। तिमी हामी माथि त यतिको ज्ञान छ भने अब हामीले यति सारा जनताले जितेर पठाएको नेताहरूसँग मन्त्रीहरूसँग यति दिमाग छैन होला त। जनतालाई कसरी खुवाउने, कसरी राख्ने, कसरी मिलाएर राख्ने, अब हुने खाने जनताहरूले त खालान्, नहुनेलाई कसरी खाद्यान्न वितरण गर्ने, के गर्ने, यति त सरकारले सोचेको होला नि त। अब नसोचे पनि अब सोच्नु पर्यो। ल अन्तत म यो भिडियो मार्फत के भन्न चाहन्छु भने, यो सरकारले दुखी गरिबहरूको माथि पनि ख्याल राखेर सबैलाई मिलाएर राख्न सकोस्, सबैलाई एकै नजरले हेर्न सकोस्। तपाईँहरूले पनि यसरी नै आफ्नो कोठाभित्र घरभित्र बसेर सरकारलाई अहिले सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।